आउनुहोस्, हामी सबजना मिलेर अगुवाको प्रार्थना गर्नेछौँ। हालेलुया। धन्यवाद। हालेलुया। प्रभु धन्यवाद, तपाईँको परमेश्वरलाई धन्यवाद, तपाईँको नाउँलाई। हालेलुया। धन्यवाद दिन्छौँ महान परमेश्वर, तपाईँको कृपाको लागि, तपाईँको प्रेमको लागि, तपाईँको सहायताको लागि। तपाईँको सहायता र तपाईँको अनुग्रहले प्रभु हामी यसरी तपाईँको मन्दिरमा, तपाईँको भवनमा अनि तपाईँको उपस्थितिमा हामी यहाँ भेला भइसकेका छौँ। सङ्गति साँच्चै ब्लेसफुल भएर साँच्चै हामी सबैजना फर्केको म घोषणा गर्दछु। तपाईँले सहायता गर्नुहोस् प्रत्येकलाई। धन्यवाद प्रभु, धन्यवाद। ईश्वरको प्रार्थनालाई र हाम्रो प्राण आत्मा शरीरलाई तपाईँको समय समर्पण गर्दछौँ। तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् हामी सबैजनालाई। धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
हुन्छ, धन्यवाद पास्टर बुवालाई। सुरुको प्रार्थना गरिदिनु भएको छ। उहाँको जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी आजको यो आराधना सेवा समितिलाई चाहिँ गीतहरू गाएर अगाडि बढाउनेछौँ। यसै क्रममा हामी भजन नम्बर 385 नम्बरको गीतलाई गाउनेछौँ। धन्यवाद। यो भजनबाट पनि परमेश्वरको महिमा भएको होस्। यो भजनले भनेको छ कि दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी चाहिँ हाम्रो परमेश्वरले हामीलाई रक्षा गर्नुभएको छ। यो गीत चाहिँ नयाँ साल त्यस्तै त्यससँग म्याच हुने खालको छ। हामीलाई परमेश्वरले 2024 भरिमा पनि हामीलाई शान्ति सुरक्षा दिनुभएको छ। अनि हामी यही प्रार्थना गर्दछौँ कि 2025 भरिमा पनि उहाँले हामीलाई शान्ति सुरक्षा दिनुभएको होस्। धन्यवाद। हामी फेरि पनि गीत गाउने क्रमलाई नै अगाडि बढाउनेछौँ। हामी यस समय चाहिँ 326 नम्बरको भजनलाई गाउनेछौँ।
राम्रोसँग गाउन सक्यौँ, परमेश्वरको महिमा भएको होस्। हामी अहिले चाहिँ आजको आराधना सेवा समितिको अन्तिम भजनलाई गाउनेछौँ, क्रुसको झन्डा बोक्नु छ भन्ने भजनलाई। यो आउट सङ हो। मलाई लाग्छ तपाईँहरू सबैजनाले यो गीत आउँछ नै। हामी सबैजना ताली बजाउने छौँ है। मैले तपाईँहरू कसैले पनि ताली बजाएकै देखेन। मौसम जाडो छ, त्यसैले हामी तालीहरू बजाउँदै आफ्नो जिउलाई हलाउँदै परमेश्वरको महिमा गर्नेछौँ। धन्यवाद, हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी यो समय चाहिँ परमेश्वरलाई मनपर्ने गीत गाउने क्रमलाई चाहिँ हामी यतिकै राख्नेछौँ। अहिले चाहिँ हामी हाम्रो परमेश्वरलाई मनपर्ने स्तुति प्रशंसातर्फ जानेछौँ। तपाईँहरू यस समय आफ्नो स्थानमा खडा हुन सक्नुहुनेछ अनि हामीलाई प्रशंसामा अनि लिड गरेर सहायता गरिदिनु हुन म दाईलाई दिन चाहन्छु, युवराजलाई। उहाँले चाहिँ हामीलाई आजको आराधना सेवा सङ्गतिमा चाहिँ डोर्याउनु हुनेछ। सबैजनाले ताली बजाउनेछौँ उहाँलाई।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र मलाई यो समय दिनुहुने सञ्चालिका बहिनीलाई पनि परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सिनियर पास्टर आमा, पास्टर आमा, पास्टर बुवा र सम्पूर्ण मण्डली परिवारमा मेरो जय मसीह। हुन्छ, हामी यो समय चाहिँ परमेश्वरलाई आराधना दिनेछौँ है। अनि आजको दिन चाहिँ नयाँ वर्ष हो है। इङ्ग्लिस डेटमा चाहिँ न्यु इयर हो अनि न्यु मन्थ अनि नयाँ हप्तामा चाहिँ हामीले चाहिँ परमेश्वरलाई आराधना गर्नको लागि हामी चाहिँ खडा भइसकेका छौँ। तपाईँ रेडी हुनुहुन्छ आराधना गर्न? हालेलुया। तपाईँहरू यो न्यु इयरमा सबैजना सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरलाई चाहिँ आराधना दिनु, यस्तो परमेश्वरलाई चाहिँ आराधना दिनुपर्छ। आउनुहोस्, हामी यो समय चाहिँ सबैले आफ्ना शिरहरूलाई झुकाउनेछौँ, आँखाहरू बन्द गर्नेछौँ। प्रभु येशू, म तपाईँको चरणमा आउँदछु। हामी तपाईँ परमेश्वरको उपस्थितिलाई हामी खोज्दछौँ प्रभु। आज हामी मण्डली परिवार एक एक प्रभु तपाईँको सामु आएका छौँ। हामीले तपाईँको तृष्णा छ, हामी भोको छौँ प्रभु। तपाईँले भरिपूर्ण बनाउनु भएको होस् प्रभु। हामी यस समय यसरी मेरो प्राण, आत्मा, शरीर तपाईँमा समर्पण गर्दछौँ। तपाईँ लिनुहोस् यो सर। हामी तयार छौँ प्रभु। हामी तपाईँको सामु आउँदछौँ। हामी सबैजना हेर्छौँ प्रभुलाई। आउँछु, गोडामा टेक्दछु, समर्पण गर्दै, समर्पण गर्दै। भेटाउनुहोस्, नजिक मलाई लानुहोस्, तृषित छु म, तृषित छु म, समर्पण गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद। तपाईँको महिमा भएको होस्। प्रभु, म फेरि पनि तपाईँको सामु आउँदछौँ। तपाईँको गोडामा हामी आउँदछौँ प्रभु। तपाईँ बोल्नुहोस्, तपाईँ बोल्न चाहनुहुन्छ प्रभु। तपाईँ हाम्रो माझमा बोल्नुहोस्। हामी तपाईँको नामको पुकारा गर्दछौँ। आज तपाईँ पवित्र वाक्य बोल्नुहोस्। Yes, Jesus. साँच्चै नै तपाईँ महान परमेश्वर हुनुहुन्छ।
प्रभु, कठोर हृदयलाई फुटाउँदै तपाईँको चरणमा आउँदछौँ। तपाईँको सामु आउँदछौँ येशू।
उहाँले हामीलाई प्रशंसामा लिड गरेर सहायता गर्नुभयो। उहाँको जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अझ यसरी नै परमेश्वरको अनि सेवकाई गर्नमा अनि परमेश्वरले अनि सहायता गर्नुभएको होस्। हुन्छ, हामी यस समय चाहिँ हामी नियमित रूपमा उठाइरहेको त्यो भेटी सङ्कलन गर्नेछौँ। भेटी सङ्कलन गर्ने बेला चाहिँ हामी परमप्रभुले जुटाउनुहुन्छ भन्ने गीतलाई गाउँदै आजको भेटीलाई चाहिँ सङ्कलन गर्नेछौँ। हुन्छ, हामीले आजको यो भेटीलाई पनि सङ्कलन गरिसकेका छौँ। यो समय म वर्सिप टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई अनि गीत गाएर, बाजाहरू बजाएर अनि सहायता गर्नुभएको छ। र यो समय हामी भेटीको निम्ति प्रार्थना गरिदिनु हुन म अनि माइजूलाई दिन चाहन्छु, पास्टर रेबिका।
सबैजना मिलेर है, हाम्रो हप्ताभरि परमेश्वरले आशिष दिनुभएको छ अनि आशिषहरू ल्याएका छौँ। भेटी दशांशहरू हाम्रो माझमा आइसकेको छ। हामी सबै कुराको लागि हामी प्रार्थना गरेर परमेश्वरको आशिष माग्नेछौँ। हुन्छ, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ ल। हालेलुया, जीवित अनि दयालु पवित्र परमेश्वर बुवा, अनि विशेष गरी यो समयसम्म तपाईँको आशिष, अनुग्रह, सुरक्षा र सहायताको लागि धन्यवाद चढाउँदछौँ। र विशेष गरी प्रभु, हाम्रो हप्ताभरिको कठिन परिश्रममा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। धन्यवाद प्रभु, यो भेटी दशांशलाई फेरि पनि तपाईँको हातमा राख्दै अनि बाँकी समय बाँकी जीवन तपाईँको हातमा राख्दै आशिष उद्धारकर्ता येशू ख्रीष्टको नाममा आमेन। जय मसीह।
धेरै धन्यवाद माइजूलाई। उहाँले अनि भेटीको निम्ति प्रार्थना गरिदिनु भएको छ। उहाँको जीवनमा पनि परमेश्वरले अनि धेरै आशिष दिनुभएको होस्। र यो समय चाहिँ यदि तपाईँहरू अनि पहिलोचोटि यो कलवरी सिटी चर्चमा आउनुभएको छ भने आफ्नो स्थानमा खडा भएर आफ्नो नाम अनि ठेगाना भन्न सक्नुहुनेछ। यो समय चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। एकअर्कालाई हेर्दै अनि स्वागतको ताली बजाउनेछौँ। वचनको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
मलाई समय दिनुहुने हाम्रो अशान्ता लिखा बहिनीलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह। आउनुहोस्, हामी भजनको निम्ति प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर प्रभु, तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिँदछौँ। पिता परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वरले प्रभु आजको सेवालाई प्रभु सुरुदेखि यस भागसम्म तपाईँ परमेश्वरको उपस्थित रहेर चलाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ।
वचनको निम्ति प्रार्थना गरिदिनु भएको लागि उहाँको जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो समय चाहिँ हामी वचन सुन्नेछौँ, कोही पनि हल्ला गर्ने छैनौँ। अनि हाम्रो परमेश्वरको वचन चाहिँ जसरी हामी शरीरमा भोकाउँदछौँ, शरीरमा भोकाउँदाखेरि चाहिँ हामी केही खानेकुराहरू खान्छौँ, होइन? अनि त्यस्तै हाम्रो आत्मामा चाहिँ हाम्रो वचनको खाँचो हुँदछ। अनि परमेश्वरको वचनमा पनि भनेको छ कि मत्ती 4:4 मा भनेको छ कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर परमेश्वरको वचनमा भनेको छ। त्यसै कारणले गर्दा हामी चाहिँ आत्मामा वृद्धि हुनको लागि चाहिँ वचनको आवश्यकता पर्दछ। त्यसै कारणले हामी आज वचन सुन्नेछौँ। अनि त्यो सुनेर चाहिँ एक कानले सुन्ने, अर्को कानले फाल्ने काम चाहिँ नगरिदिनु होला। हामीले चाहिँ वचन सुन्नुपर्छ, सुनेर आफ्नो जीवनमा चाहिँ लागू गर्नुपर्दछ। मैले सुरुदेखि यो समयसम्म सञ्चालन गर्ने क्रममा जति पनि भुल गल्तीहरू, त्रुटिहरू हुनसक्छ, तपाईँहरू सबैजनाले अनि क्षमा गरिदिनु होला। र मलाई विश्वास छ कि परमेश्वरले पनि मलाई अवश्य नै क्षमा दिनुहुनेछ। यो समय चाहिँ म हाम्रो पास्टरनी आमा एस्तरलाई दिन चाहन्छु। उहाँले चाहिँ हामीहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचन बाँड्नुहुनेछ। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
म चाहिँ अब 12 बजेभित्र चाहिँ मैले सकिसक्नुपर्ने हुन्छ।
त्यसकारण हामी चाहिँ एकदमै ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ। हुन्छ, मैले चाहिँ आज तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। एकदमै साँच्ची नै मैले चाहिँ यो वचन चाहिँ मलाई अघिल्लै हप्ता नै, के भन्छन्, मेरो पालो थियो है अघिल्लो हप्ता, तर हाम्रो पास्टर देश चाहिँ झापा जानुपर्ने कारण चाहिँ हामी चाहिँ उहाँ रहँदासम्म चाहिँ हामीले उहाँलाई नै समय दिएका थियौँ। अनि मैले चाहिँ यो वचन तयारी गर्नुको लागि एकदमै प्रार्थना गरेको थिएँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ मैले धेरैचोटि चाहिँ कुराहरू मैले चाहिँ जुन आज वचन तपाईँहरूको बिचमा बोल्दैछु, त्यो कुराहरू चाहिँ मेरो हृदयमा एकदमै अगुवाई भएको कारण मैले चाहिँ यो तपाईँहरूको बिचमा ल्याएको छु। तपाईँहरू कतिजनालाई लाग्न सक्छ यो कस्तो खालको वचन हो भनेर, तर तपाईँहरू एकदमै ध्यान दिएर सुन्नु होला है। मैले चाहिँ आज चाहिँ विषय लिएको छु शैतान है। हामी सबैजनालाई थाहा छ होइन, शैतान भनेको को हो? ल भन्नुहोस् है, कतिजनालाई थाहा छ शैतान भनेको के हो? भन्नुहोस् है। हामी सबैजना, आज म तपाईँहरूलाई एकदमै बाइबलको पदहरू पढ्न दिन्छु, सबैजना तयारी भएर बस्नु होला है। हामी सबैजनालाई थाहा छ, हामी शैतानको विषयमा हामी चाहिँ एकदमै परिचित छौँ है। शैतान भनेको के हो अनि शैतानले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ। थाहा भए तापनि मैले थोरै कुरा तपाईँहरूको बिचमा फेरि पनि आज बोल्न गइराखेको छु। शैतान भनेको मैले चाहिँ यहाँ चाहिँ लेखेको छु, शैतान भनेको चाहिँ मानिसलाई दुःख दिने आत्मा र एउटा भूत आत्मा वा दुष्ट आत्मा हो। हेर्नुहोस् है, शैतान के रहेछ त? मानिसलाई दुःख दिने आत्मा है। अनि त्यसलाई चाहिँ हामी भूत आत्मा पनि भन्छौँ र दुष्ट आत्मा पनि हामी भन्ने गर्दछौँ। किनभने शैतानले एकदमै मान्छेलाई चाहिँ के गर्छ? दुःख दिँदछ है। हामी सबैजनालाई, हामी प्राय हामी चाहिँ चर्चमा आउने भनेको प्राय हामी बिरामी भएर नै आएका हुन्छौँ है। हामी धेरैजना चाहिँ बिरामी भएर शैतानले दुःख दिएरै आएका छौँ होइन। अनि सानो कुरा म मेरो जोड्छु है, किनभने म पनि विश्वास गर्नुको पछाडि चाहिँ बिरामी भएर अनि शैतानले चाहिँ मेरो परिवारलाई दुःख दिएर नै हामीले पनि विश्वास गरेको है। अनि मेरो आमालाई चाहिँ एकदमै लगभग 12-13 वर्ष है, 12-13 वर्ष चाहिँ शैतानले एकदमै दुःख दिएको थियो है। अनि दुःख दिँदा दिँदा हामी चाहिँ हरेक ठाउँमा हामी चाहिँ औषधि गर्न जान्थ्यौँ हस्पिटलमा, तर कुनै पनि रोग पत्ता लाग्दैन। जब शैतानले हाम्रो जीवनमा काम गर्छ नि, रोगहरू पत्तै लाग्दैन है। अनि जति औषधि गरे पनि, जुनै चेकअप गरे पनि कुनै पनि रोगहरू पत्ता नलाग्ने। म चाहिँ एकदमै सानै थिएँ त्यतिखेर, लगभग 6-7 वर्ष 8-9 वर्षको थिएँ। अनि त्यतिखेर म चाहिँ आमा जहाँ जानुहुन्थ्यो त्यही त्यही जाने, अनि जे उहाँहरूले गर्नुहुन्थ्यो सबै कुरा चाहिँ मैले देख्थेँ। मलाई अहिले पनि त्यो कुराहरू याद छ है। एकदमै शैतानले चाहिँ हाम्रो परिवारलाई एकदमै सताएको थियो है। मेरो बुवाले पैसा त कमाउनुहुन्थ्यो, पहिल्यैदेखि नै उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नुहुन्छ। अनि त्यो पैसा चाहिँ हाम्रो कति पनि बच्दैन थियो, किनभने एकदमै हामी चाहिँ अब अलिकति पैसा हुने बित्तिकै कहाँ चाहिँ राम्रो झाँक्री छ अनि कसले चाहिँ राम्रो गर्छ, कसले चाहिँ निको पार्छ भनेर अनि त्यहाँ जाने, अनि कुन चाहिँ हस्पिटलमा राम्रो चेकअप हुन्छ भनेर त्यो ठाउँमा हाम्रो चाहिँ बुवा आमा गइराख्नुहुन्थ्यो है। लगभग त्यो क्रम चाहिँ हाम्रो 12-13 वर्ष लगभग म नजन्मिँदैदेखि अगाडिबाट भएको, म जन्मेपछि मलाई नै याद छ। त्यतिसम्म चाहिँ शैतानले चाहिँ हाम्रो परिवारमा यति धेरै दुःख दिएको थियो है। अनि पछि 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 अन्तिममा चाहिँ यतिसम्म भन्थ्यो कि मान्छेहरूले, अब त्यो झाँक्रीहरूले के भने, अब चाहिँ त बाँच्दैनस्, तेरो चाहिँ अब सबै सिद्धिसक्यो, अब तँलाई चाहिँ त्यो के भन्छ बोक्सीहरूले चाहिँ तँलाई चाहिँ खाने नै योजना बनाइसकेको छ, अब तँ चाहिँ रहँदैनस् भन्ने कुराहरू, त्यो कुराहरू पनि आयो है। अनि त्यति भइसकेपछि चाहिँ अब घरमा चाहिँ एकदमै के भयो त तनाव हुने। अब बच्चाहरू, म चाहिँ सानै थिएँ, सानै छ, यस्तो अवस्थामा यस्तो भएपछि के गर्ने भन्ने आमालाई एकदमै टेन्सन हुन्थ्यो है। अनि त्यही क्रममा चाहिँ हामीलाई चाहिँ मेरै माइली आमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो, त चाहिँ चर्चमा गएपछि चाहिँ निको हुन्छ। उहाँ चाहिँ विश्वासी हुनुहुन्न थियो है, तर पनि उहाँले चाहिँ सुन्नुभएको रहेछ चर्चमा गएपछि चाहिँ भूतहरू सबै कुराहरू ठिक हुन्छ भन्ने। अनि त्यो सुनिसकेपछि चाहिँ उहाँले चाहिँ हामीलाई के भन्नुभयो त, चर्चमा जाऊ, त्यहाँ गएपछि चाहिँ ठिक हुन्छ भन्ने कुरा गरेपछि मेरो आमा चाहिँ चर्चमा जानुभयो। अनि जम्मै झाँक्रीहरूले के भन्थ्यो त, अब तिमी चाहिँ 3 महिनाभन्दा बेसी बाँच्दैन है भन्ने कुरा गर्थ्यो। तर अहिले लगभग हामीले विश्वास गरेको 20देखि 22 वर्ष भयो होला। अहिले चाहिँ मेरो आमा राम्रै हुनुहुन्छ। अहिले चाहिँ सबै कुरामा एकदमै हाम्रो परिवारमा एकदमै राम्रो छ। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। साँच्ची नै मैले त्यसै कारण आज चाहिँ मैले थोरै मेरो गवाई सँगसँगै तपाईँहरूको बिचमा मैले वचन बोल्न गइराखेको छु। मैले विषय ल्याएँ शैतानको विषयमा। अनि शैतानले चाहिँ हाम्रो जीवनमा के गर्दो रहेछ त, हामीलाई दुःख दिने कामहरू गर्दो रहेछ। एकदमै उसको काम भनेको हामीलाई दुःख दिने, हामीलाई सताउने काम है। अनि हामी बाइबलमा हेर्दछौँ भने शैतानको नामहरू कतिवटा छ तपाईँहरूलाई थाहा छ? हामी धेरै पाउँछौँ है शैतानको नामहरू, बाइबलमा थुप्रै पाउँदछौँ। तर मैले आज तपाईँहरूको बिचमा 10वटा मात्रै, एकदमै मुख्य मुख्य मात्रै मैले चाहिँ 10वटा चाहिँ तपाईँहरूलाई शैतानको नामहरू लिएको छु। म बाइबलको पदहरू भन्नेछु, तपाईँहरू छिटो छिटो निकालेर पढिदिनु होला। पहिलो नाम चाहिँ मैले शैतानको के लिएको छु त, दियाबलस है। हामी दियाबलस भनेर हामी थुप्रै ठाउँमा पाउँदछौँ है शैतानको नाम। शैतानले चाहिँ शैतानको नामहरूबाट चाहिँ आज हामी अगाडि बढ्नेछौँ। हुन्छ, तपाईँहरूले बाइबलको पुस्तक निकाल्न सक्नुहुनेछ प्रकाश 12:9 यदि कसैले भेटाउनुहुन्छ भने पढिदिनुहोस् है। प्रकाशको 12 अध्यायको 9 पदमा।
प्रकाश 12:9 यसरी लेखेको छ, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
हालेलुया। यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ त? 12को 9 पदमा के लेखेको छ? त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प हो जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। हेर्नुहोस् है, यहाँ चाहिँ हामीले शैतानको नाम हामीले के पढेका थियौँ? दियाबलस है। अनि यहाँ हामीले बाइबलको पदमा पनि हेऱ्यौँ भने यहाँ चाहिँ शैतानको नाम के दिएको छ त? संसारलाई बहकाउने त्यो को हो त? दियाबलस शैतान हो भनेर हामीले बाइबलको पदमा पनि हामीले पाउँदछौँ। त्यसै गरी म शैतानको अर्को नाम भन्न गइराखेको छु। पहिलो नाम रहेको छ दियाबलस भने अर्को चाहिँ परीक्षा गर्ने है। हामी मत्ती 4:3 हेर्नेछौँ। जसले अगाडि भेटाउनुहुन्छ पढिदिनु चाहिँ मत्ती 4:3।
मत्ती 4:3 यसरी लेखेको छ, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊ भनी आज्ञा दिनुहोस्।
हुन्छ, यहाँ पनि हामीले शैतानको नाम अर्को हेरेका छौँ। यहाँ के भनेको छ त? परीक्षा गर्ने। हेर्नुहोस् है, यहाँ चाहिँ येशू ख्रीष्टलाई नै शैतानले के गरेको छ त? परीक्षा गरेको छ है। जब येशू ख्रीष्ट 40 दिन 40 रात उपवासमा रहनुभएको थियो, त्यति बेला चाहिँ यहाँ चाहिँ परीक्षा गर्ने कसले? शैतान नै हो है त्यसको नाम। तर यहाँ चाहिँ के दिएको छ? परीक्षा गर्ने उहाँ कहाँ आयो भन्ने छ है। अर्को नाम के रहेछ त शैतानको? परीक्षा गर्ने है। शैतानका नामहरू थुप्रै छन् बाइबलमा। मैले लगभग 20-25वटा नै भेटाएको थिएँ, तर मैले चाहिँ यहाँ 10वटा मात्र तपाईँहरूको बिचमा ल्याएको छु। अनि यहाँ चाहिँ हामी मत्ती 4:3 हेर्दछौँ भने चाहिँ परीक्षा गर्ने त्यो शैतान चाहिँ येशू ख्रीष्ट कहाँ आएर के भनेको छ त? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। हेर्नुहोस् है, यो चाहिँ शैतानले चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टलाई चाहिँ के गरेको छ त? यहाँ चाहिँ परीक्षा गर्न आएको छ है। अनि अर्को हामी शैतानको नाम हेर्नेछौँ। अर्को नाम रहेको छ बालजिबुल भन्ने, बालजिबुल भन्ने। मत्ती 12:24 तपाईँहरू निकाल्न सक्नुहुनेछ। मत्ती 12:24 हामी हेर्नेछौँ।
पढिदिनु पर्ने हो।
पढ्नु।
मत्ती 12:24 यसो भनेर लेखेको छ, तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको लागि मालिक बालजिबुद्वारा मात्र भूतहरूलाई धपाउँछ।
हुन्छ, यहाँ पनि के भनेको छ त? यहाँ चाहिँ शैतानको अर्को नाम के दिएको छ? बालजिबुल है। यहाँ चाहिँ शैतानको नाम हामीले तीनवटा हेरिसक्यौँ। पहिलो चाहिँ दियाबलस, दोस्रो चाहिँ परीक्षा गर्ने र तेस्रो चाहिँ बालजिबुल है। यहाँ चाहिँ फरिसीहरूले चाहिँ जब त्यहाँ चाहिँ येशू ख्रीष्टले चङ्गाई गर्दै हुनुहुन्थ्यो, मानिसहरूलाई निको पार्दै हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ फरिसीहरू चाहिँ एक आपसमा कुरा गरिराखेका थिए। उनीहरूले भन्दै थिए, यसले चाहिँ के गरिराखेको छ त, एउटा भूतको मालिकलाई पुकारेर चाहिँ बिरामीहरूलाई निको पार्दैछ। यो चाहिँ बालजिबुलको जो मेन हुन्छ होइन, यहाँ चाहिँ भनेको छ भूतको मालिक। भूतको मालिक चाहिँ को थियो त? बालजिबुल भन्ने। यो चाहिँ एउटा शैतानको नाम हो है। अनि यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ ती फरिसीहरूले चाहिँ त्यसरी भनिराखेका थिए कि यसले चाहिँ एउटा भूतको शक्तिद्वारा चाहिँ मानिसहरूलाई निको पारिराखेको छ भन्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यसै गरी हामी शैतानको अर्को नामलाई पनि हेर्नेछौँ। त्यसको अर्को नाम रहेको छ झुटको पिता है। शैतानको अर्को नाम रहेको छ झुटको पिता। हामी वचनमा हेर्नेछौँ यूहन्ना 8:44मा, यदि कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्। यूहन्ना 8:44।
हुन्छ।
यूहन्ना 8:44।
यूहन्ना 8:44मा लेखेको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
हुन्छ, यहाँ पनि वचनमा भनिएको छ त्यो चाहिँ को हो अरे? झुटको पिता हो। शैतान को पनि रहेछ? झुटको पिता है। अनि त्यहाँ चाहिँ के भयो, यहाँ चाहिँ वचनमा के लेखेको छ? तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। हेर्नुहोस् है, यहाँ चाहिँ वचनमा स्पष्टसँग दिएको छ कि दियाबलस शैतान चाहिँ अर्को के पनि रहेछ? झुटको पिता। उसले चाहिँ मानिसहरूलाई, हामी तपाईँहरूलाई चाहिँ के गर्न लाउँदो रहेछ? झुट बोल्न पनि लाउँदो रहेछ है। किनभने त्यो चाहिँ आफैमा चाहिँ त्यो शैतान चाहिँ झुट भएको कारण उसमा चाहिँ कुनै पनि सत्य छैन है। अनि त्यस कारण उसले चाहिँ मानिसहरूलाई पनि झुट बोल्न लाउँदछ र मानिसहरूलाई बहकाउने काम गर्दछ। अनि त्यसै गरी अनि हामी शैतानको अर्को नाम पनि हेर्नेछौँ। त्यसको अर्को नाम रहेको छ आकाशका शक्तिको मालिक है। त्यो अर्को त्यसको नाम के रहेछ? आकाशको शक्तिको मालिक पनि है। अनि एफिसी 2:2 यहाँहरूले निकाल्न सक्नुहुनेछ। एफिसी 2:2 त्यो कसैले पाउनुहुन्छ भने छिट्टै पढिदिनु है। यहाँ धेरै मैले आज लिएको छु, तपाईँहरू पढ्नुपर्ने हुन्छ।
एफिसी 2:2 यसो भनेर लेखेको छ, यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार र आज्ञाकारिताका सन्तानमा र अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
हुन्छ, यहाँ चाहिँ म स्पष्टसँग पढिदिनेछु। हाम्रो भाइले अनाज्ञाकारितालाई आज्ञाकारिता पढ्नुभएको छ। यहाँ यसो लेखेको छ, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ त? संसारको मालिक, त्यो चाहिँ आकाशको शक्ति, त्यसको शक्ति चाहिँ कहाँ छ त? एउटा आकाशमा चाहिँ त्यसको शक्ति छ। अनि त्यही शक्ति अनुसार हामी चाहिँ पहिले हामी ख्रीष्टलाई नचिन्दै चाहिँ हामी त्यसकै के थियौँ त? एउटा सन्तान जस्तै भएर हामी चलिराखेका छौँ, यहाँ चलिराखेका थियौँ है। यहाँ चाहिँ त्यसै भनेको छ, अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट, हामी चाहिँ त्यो अगाडि चाहिँ हामी चाहिँ केही समय चाहिँ जो ख्रीष्टलाई हामी नचिन्दै चाहिँ हामी चलेका थियौँ, तर यो समय चाहिँ हामीले ख्रीष्टलाई चिनिसकेका छौँ। हुन्छ, त्यसै गरी म अर्को नाम पनि पढ्नेछु।
तपाईँहरूको बिचमा अर्को शैतानको नाम रहेको छ यस संसारको देव भनेर। यस संसारको देव दोस्रो कोरिन्थी 4:4मा, दोस्रो कोरिन्थी 4:4मा तपाईँहरू निकाल्न सक्नुहुनेछ। हुन्छ, कसैले पाउनु भएको छ भने पढिदिनुहोस्।
2 कोरिन्थी 4:4मा यसरी लेखेको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
हेर्नुहोस् है, यहाँ चाहिँ वचनमा स्पष्टसँग भनेको छ कि यस संसारको देवले चाहिँ के गरेको छ त? अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ है। जुन कुरा चाहिँ हामी जुन चाहिँ ख्रीष्टको बारेमा चाहिँ मानिसहरूले चाहिँ त्यो सुसमाचार नसुनुन्, नबुझुन् भनेर चाहिँ उसले चाहिँ के गरेको छ त? मान्छेहरूलाई, अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ है। आज धेरै मानिसहरूले चाहिँ एकदमै हामी चाहिँ ख्रीष्टको सुसमाचार सुनाउन गयो भने के गर्दछन् त? हामीलाई त्यो के भन्छ, त्यो सुन्नै चाहँदैनन् उनीहरूले। त्यो कुराहरूलाई चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ उनीहरूले सुन्नै चाहँदैनन्, किनभने उनीहरूले चाहिँ विरोध, धेरै विरोध गर्छन् है। हामी अहिले हेर्दछौँ भने एकदमै विरोध आइराखेको छ। हामीले अस्ति हिजो भर्खर हामीले छलफल, हामीले कुरा गर्दै थियौँ हामी दिदीबहिनी प्रार्थनामा। एकजना हाम्रो फिल्म देखाउने एकजना हिरो हुनुहुन्छ, उहाँ अस्ति भर्खर आउनुभएको थियो यहाँ। अनि उहाँलाई चाहिँ अहिले हातपात गरेको कुराहरू एकदमै हामी न्युजहरूमा सुन्दछौँ। किनभने ती मानिसहरूले चाहिँ ख्रीष्टको बारेमा सुन्नै नचाहेको कारण त्यो हिरोले चाहिँ एकदमै क्रिस्चियन फिल्महरू बनाउनुहुन्छ। अनि ख्रीष्टकै बारेमा चाहिँ उहाँले त्यो फिल्महरू बनाएको कारण अनि ती मानिसहरूले चाहिँ के गरेका छन् त? आज त्यो उहाँ चाहिँ पास्टर पनि हुनुहुन्छ, अनि उहाँलाई चाहिँ एकदमै हातपात गरेर उहाँलाई एकदमै घाइते बनाएका छन् भन्ने कुराहरू हामीले सुनेका छौँ। हेर्नुहोस् है, त्यो संसारको देवले चाहिँ के गरिराखेको छ त? आज मानिसहरूलाई चाहिँ अन्धो तुल्याइदिइराखेको छ, ताकि ती मानिसहरूले चाहिँ ख्रीष्टको बारेमा चाहिँ नजानुन् अनि ख्रीष्टको जुन कुराहरू छ, सुसमाचारको कुराहरू तिनीहरू चाहिँ नसुनुन् भन्ने कुरा चाहिँ उसले आज मानिसहरूलाई चाहिँ त्यो अन्धो बनाइदिएको छ। त्यसै गरी हामी अर्को हेर्नेछौँ, शैतानको नाम हामी अर्को पनि हेर्नेछौँ। अर्को चाहिँ शत्रु अनि दियाबलस। हेर्नुहोस् है, शत्रु अनि दियाबलस। पहिलो पत्रुस 5:8 हामी हेर्नेछौँ। यदि कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्। पहिलो पत्रुस 5:8।
म पढिदिनेछु। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
हेर्नुहोस् है, यहाँ पनि हामीले शत्रु दियाबलस अनि शैतानको नामलाई हामीले पाएका छौँ। यहाँ चाहिँ के लेखेको छ त? तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। हेर्नुहोस् है, हाम्रो शत्रु चाहिँ त्यो दियाबलस चाहिँ के गर्छ त? कसलाई भेटाउँ र कसलाई भेटाएर खाइहालौँ भनेर चाहिँ ऊ चाहिँ खोजिहिँडेको हुन्छ। त्यो सिंह चाहिँ, सिंह जसरी भोकाएर चाहिँ आफ्नो शिकारमा हिँडेको हुन्छ, अनि उसले चाहिँ आफ्नो अगाडि जे आउँछ त्यसलाई चाहिँ उसले खाइदिन्छ। त्यसरी हाम्रो शत्रु त्यो दियाबलस पनि के गरिराखेको हुन्छ हाम्रो बिचमा, विशेष गरी त अविश्वासी भन्दा पनि विश्वासीहरूको बिचमा चाहिँ त्यो हिँडिराखेको हुन्छ। किनभने विश्वासमा चाहिँ को कमजोर छ अनि कसले चाहिँ अलिकति उसको विश्वास अलिकति कम भइराखेको छ, त्यस्तो विश्वासीलाई चाहिँ उसले खोजिराखेको हुन्छ है। अनि यहाँ चाहिँ त्यही भनेको छ कि कसलाई भेटाऊ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ हिँडिराखेको हुन्छ है। हाम्रो शत्रु दियाबलस शैतान चाहिँ एकदमै हाम्रो पछि हिँडिराखेको हुन्छ। हुन्छ, त्यसै गरी हामी अर्को पनि हेर्नेछौँ। हाम्रो शैतानको अर्को नाम रहेको छ हत्यारा। अघि नै हामीले पढेको पद नै हामी हेर्नेछौँ। यूहन्ना 8:44 हामी फेरि पनि हेर्नेछौँ। यूहन्ना 8:44।
यूहन्ना 8:44 म पढ्नेछु। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग
अघि पढेकै हो।
र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो।
हुन्छ, यहाँ हामीले अघि पनि पढेको पद हो। यहाँ चाहिँ दुईवटा शैतानको नाम यहीँ लेखेको छ। एउटा चाहिँ, दुईवटा भन्दा पनि धेरै लेखेको छ। एउटा चाहिँ दियाबलस पनि लेखेको छ र अर्को चाहिँ हत्यारा पनि लेखेको छ, अनि अर्को चाहिँ झुटको पिता भनेर यहाँ चाहिँ शैतानको तीनवटै नाम दिएको छ। अनि त्यसकारण यो पद चाहिँ एकदमै मिल्न गएको हो। यहाँ चाहिँ हामी हेर्दछौँ भने शैतानको अर्को नाम के पनि रहेछ? हत्यारा पनि रहेछ है। यहाँ के लेखेको छ? त्यो त सुरुदेखि नै हत्यारा थियो है। त्यो चाहिँ के थियो त? सुरुदेखि नै, हामी सुरुदेखि, हामी उत्पत्तिदेखि नै हामी जब बाइबल पढ्दछौँ भने त्यहीँ चाहिँ के भएको छ त? आफ्नै दाइ कैनले चाहिँ हाबिललाई के गरेको छ त? हत्या गरेको छ है। अनि त्यहाँ पनि चाहिँ एउटा शैतानले चाहिँ उनीहरूको बिचमा एउटा के ल्याइदिएको छ त? रिसको कुराहरू, डाहाको कुराहरू ल्याएर चाहिँ के गरेको छ त? आफ्नै भाइलाई चाहिँ हत्या गर्ने त्यो आफ्नो दाइप्रति चाहिँ उसले त्यो के गरे, त्यो हृदयमा चाहिँ त्यो कुराहरू ल्याइदिएको छ है। अनि त्यो चाहिँ एकदमै पहिल्यैदेखि नै चाहिँ ऊ चाहिँ के थियो त? एउटा हत्यारा थियो। त्यसकारण त्यसको नाम, शैतानको नाम अर्को पनि के रहेछ? हत्यारा पनि हो है। हुन्छ, त्यसै गरी शैतानको हामी अर्को नाम पनि हेर्नेछौँ। अर्को नाम रहेको छ अजिङ्गर है। अजिङ्गर पनि शैतानको नाम रहेको छ। प्रकाश 20को 2 पदमा हामी हेर्नेछौँ। हुन्छ, कसैले पाउनुभएको छ भने पढिदिनुहोस्।
प्रकाश 20को 2मा यसरी लेखेको छ, तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे।
हेर्नुहोस् है, यहाँ पनि शैतानको नाम कतिवटा दिएको छ? एउटा अजिङ्गर, अनि अर्को प्राचीन सर्प, अनि अर्को चाहिँ दियाबलस वा शैतान। हेर्नुहोस् है, यहाँ चाहिँ धेरै नामहरू दिएको छ है। अनि शैतानको नाम चाहिँ अर्को अजिङ्गर पनि है। कति यहाँ चाहिँ थुप्रै नामहरू दिएको छ। हुन्छ, म ढिला नगरिकन अब मैले अन्तिम भन्नेछु। शैतानको अर्को नाम रहेको छ एबाडोन र एपोलियोन भन्ने है। एबाडोन र एपोलियोन भन्ने प्रकाश 9को 11मा हेर्नेछौँ। प्रकाश 9को 11मा हामी हेर्नेछौँ। अनि शैतानको नामहरू हामी यतिकैमा राख्नेछौँ। हुन्छ, म पढिदिनेछु। प्रकाश 9को 11मा यसरी लेखेको छ, अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाम अपोलियोन हो। हेर्नुहोस् है, शैतानको नाम के के रहेछ? यो चाहिँ एउटा चाहिँ हिब्रू भाषामा, अर्को चाहिँ ग्रिक भाषामा। हिब्रू भाषामा चाहिँ एबाडोन र ग्रिक भाषामा चाहिँ अपोलियोन भन्ने शैतानको नामहरू हामीले कतिवटा हेऱ्यौँ त? 10वटा हामीले चाहिँ शैतानको नामहरू हेरेका छौँ है। एकदमै शैतान चाहिँ हाम्रो बिचमा विभिन्न तरिकाले चाहिँ आउँदो रहेछ भन्ने कुरा हामी हेरेका छौँ। एकदमै त्यसको नामहरू चाहिँ हामीले हेरेका छौँ। उसले चाहिँ के गर्दो रहेछ त? उसको नामहरू धेरै किसिमको रहेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अनि त्यसै गरी म तपाईँहरूको बिचमा भन्न गइराखेको छु कि हामीले चाहिँ यो समयसम्म शैतानको नामहरू हेऱ्यौँ भने अब हामी शैतानको कामहरू हेर्नेछौँ है। शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी काम गर्छ है। हामीले शैतानका विभिन्न नामहरू अझ धेरै हामी बाइबलमा अझ हेऱ्यौँ भने अझ थुप्रै नामहरू छ है, त्यसको हामीले पढ्दै गयौँ भने। अनि त्यसै गरी शैतानले चाहिँ हाम्रो जीवनमा कसरी काम गर्छ है। पहिलो कुरा चाहिँ हाम्रो जीवनमा शैतानले चाहिँ परीक्षा पारेर है, परीक्षामा पारेर चाहिँ उसले काम गर्ने गर्दछ है। शैतानले हाम्रो जीवनमा काम गर्दाखेरि के गर्दो रहेछ त? पहिलो कुरा परीक्षामा पार्दो रहेछ है। हामी मत्ती 4को 1देखि 11मा जब हेर्दछौँ भने, म सबै पढ्ने छैन, त्यहाँ हामीले हेर्नेछौँ। मत्ती 4को 1देखि 11मा यहाँ चाहिँ शीर्षकमा लेखेको छ, उजाड स्थानमा येशूको परीक्षा। हेर्नुहोस् है, यहाँ चाहिँ हामीले हेर्दछौँ भने यहाँ चाहिँ के भनेको छ त? यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ दियाबलसले के गर्न आएको छ? परीक्षा गर्न आएको छ है। अघि नै हामीले मत्ती 4:3लाई हामी हेरेका थियौँ। त्यहाँ चाहिँ के लेखेको थियो त? म पढिदिनेछु। त्यहाँ यसो लेखेको छ, तब परीक्षा गर्ने उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। हेर्नुहोस् है, यहाँ चाहिँ शैतानले चाहिँ येशू ख्रीष्टलाई पनि के गरेको छैन? बाँकी राखेको छैन है। उसले चाहिँ के गरेको छ त? परीक्षा गर्न आएको छ है। अघि नै हामीले उसको नाम के पढेका थियौँ त? परीक्षा गर्ने है। त्यसको नाम के थियो त? परीक्षा गर्ने पनि शैतानको नाम थियो भने उसको काम चाहिँ के थियो त? के छ त? मानिसहरूलाई चाहिँ परीक्षामा पार्नु उसको काम रहेछ। अनि हामी वचनमा हेर्दछौँ भने यहाँ चाहिँ येशू ख्रीष्टलाई नै, परमेश्वरको पुत्रलाई नै चाहिँ उसले के गरेको छ त? परीक्षामा पारिदिएको छ है। अनि उसले चाहिँ एकदमै यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ के भन्छ त? कहिले चाहिँ तिमीले चाहिँ के गर, ढुङ्गालाई रोटी बनाएर खाऊ भनेछ। अनि अर्को ठाउँमा तलतिर हेर्दै गयो भने चाहिँ के भनेको छ त? अनि 6 पदमा चाहिँ के भनेको छ त? उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो के भनेको छ त? यहाँबाट हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हेर्नुहोस् है, अर्को पनि उसले त्यहाँ चाहिँ कतिचोटि परीक्षा गरेको छ त? 3चोटि परीक्षा गरेको चाहिँ हामीले यहाँ पाउँदछौँ। पहिलो चाहिँ के भन्छ त? येशू ख्रीष्टलाई, तिमी चाहिँ परमेश्वरको साँच्चै पुत्र हो भने तिमीलाई चाहिँ अहिले यो समयमा चाहिँ फास्टिङ, जब हामी उपवास बसेको बेला त हामीलाई प्राय भोक लागेकै हुन्छ है, किनभने हामी चाहिँ खाना नखाएको कारण। अनि यहाँ पनि येशू ख्रीष्ट चाहिँ भोकाउनु भएको थियो भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यो समयमा चाहिँ शैतानले के गरेको हुन्छ त? येशू ख्रीष्टलाई परीक्षामा पार्नलाई चाहिँ उहाँलाई घरि यो ढुङ्गालाई तिमी चाहिँ साँच्चै परमेश्वरको छोरा हो भने के गर त? यो ढुङ्गालाई रोटी बनाएर खाऊ भन्छ। घरि तिमी चाहिँ यहाँ माथिदेखि हाम फाल भन्छ। अनि घरि चाहिँ के भन्छ? अनि अर्को ठाउँ लगेर चाहिँ के भन्छ त्यसले? 8 पदमा फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य तिनको वैभव उहाँलाई देखाएर उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस् है, अनि अर्को ठाउँमा लगेर पनि त्यसले चाहिँ के भन्छ त येशू ख्रीष्टलाई, तिमी चाहिँ जब मलाई दण्डवत गर्दछौ भने म चाहिँ सबै यो संसारमा भएको हरेक थोक चाहिँ म तिमीलाई दिनेछु भनेर त्यसरी चाहिँ उसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ परीक्षामा पारिराखेको हुन्छ है। अनि त्यो समयमा चाहिँ जुन शैतानले चाहिँ येशू ख्रीष्टलाई, एउटा परमेश्वरको पुत्रलाई त परीक्षामा पार्न खोज्दैछ भने आज तपाईँ र हामीलाई पनि उसले चाहिँ हरेक किसिमको हाम्रो जीवनमा चाहिँ त्यो परीक्षाहरू ल्याउन सक्छ। विभिन्न बाधाहरू ल्याएर चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ उसले काम गर्न सक्छ। त्यसकारण हामी चाहिँ हर समय चाहिँ सचेत रहनुपर्दछ। हुन्छ, त्यसै गरी अर्को चाहिँ शैतानले काम गर्ने अर्को पक्ष रहेको छ, खराब विचार हालिदिएर है। हाम्रो हृदयमा, हाम्रो दिमागमा चाहिँ त्यसले के गर्छ त? खराब विचारहरू, एकदमै खराब कुराहरू हालिदिएर चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्न सक्छ है। हामी बाइबल पद हेर्नेछौँ, यूहन्ना 13:2मा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यूहन्ना 13:2मा म तपाईँहरूको बिचमा पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो है। यहाँ चाहिँ के भनेको छ त? यहाँ चाहिँ येशू ख्रीष्टको मृत्युभन्दा अगाडिको कुरा हो है यो। जब उहाँको मृत्यु हुनुभन्दा अगाडि चाहिँ उहाँले आफ्ना चेलाहरूसँग के गर्नुभएको थियो त? निस्तार चाड मनाउनु भएको थियो। अनि त्यो चाड मनाउने क्रममा चाहिँ आफ्ना जति पनि ती 12 जना चेलाहरू थिए, सबैजनाको चाहिँ के गर्नुभएको थियो त? सँगै बसेर उनीहरूसँग भोजन गर्नुभएको थियो। अनि त्यही भोजन गर्ने बेलुकी चाहिँ उहाँले चाहिँ बेलुकीतिरको समय थियो। अनि त्यो समयमा चाहिँ दियाबलसले के गरिसकेको छ त?
शैतानले, हेर्नुहोस् है, शैतानले चाहिँ हामीहरूको विचारमा के हालिदिन्छ त? खराब सोचाइहरू, खराब कुराहरू हालेर चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्दछ। अनि त्यो समयमा पनि सिमोनको छोरा यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। हेर्नुहोस् है, ऊ पनि एउटा के थियो त? येशू ख्रीष्टको 12 जना चेलामध्ये एकजना चेला थियो। तर उसले चाहिँ के गरेको छ त? आफ्नै गुरु, अब येशू ख्रीष्टले आफ्नै गुरुलाई चाहिँ उसले चाहिँ पक्राउने त्यो विचार चाहिँ उसको मनमा आइसकेको थियो है। तर उसले चाहिँ त्यो विचार ल्याउनुभन्दा पनि शैतानले चाहिँ त्यो कुरा चाहिँ त्यसको मनमा हालिदिएको थियो है। अनि उसको मनमा चाहिँ त्यो लोभ अनि त्यो खराब विचारहरू चाहिँ हालिदिएको छ। जब हामीले मत्ती 26को 14 र 15मा हेर्दछौँ भने त्यहाँ चाहिँ त्यो यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गरेको छ त? 30 सिक्कामा बेचिदिएको छ। त्यो किन त्यसरी बेचिदिएको भनेपछि हामीले यहाँ हेर्न सक्छौँ कि दियाबलसले चाहिँ उसको मनमा चाहिँ त्यो लोभहरू अनि त्यो खराब विचार हालिदिएको कारण चाहिँ उसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्राइदिने निर्णय गरेको छ। अनि यसरी आज तपाईँ र हाम्रो हृदयमा पनि उसले चाहिँ धेरै खराब कुराहरू हालिदिन सक्छ। अनि एकदमै हाम्रो परिवारमा पनि कतिपल्ट खराब विचारहरू हालिदिएर अनि मिलिराखेको परिवारमा पनि के हुन्छ त? एकदमै सम्बन्धहरू बिग्रिँदै जाने, एकदमै समस्याहरू ल्याइदिने, हाम्रो साथीभाइको बिचमा, हाम्रो छरछिमेकीको बिचमा पनि त्यस्तो कुराहरू चाहिँ शैतानले हालिदिन सक्छ है। अनि अर्को कुरा चाहिँ, अर्को चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्ने चाहिँ कसरी गर्न सक्छ त? हामीले पहिलो त उसले चाहिँ हामीलाई परीक्षामा पारेर चाहिँ हाम्रो जीवनमा काम गर्न सक्छ भने, दोस्रो चाहिँ हाम्रो जीवनमा खराब विचारहरू हालेर, अनि तेस्रो कुरा चाहिँ झुट बोल्न लाएर पनि शैतानले चाहिँ हाम्रो जीवनमा काम गर्छ है। अनि हामी प्रेरित 5:3मा हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, यदि कसैले पाउनुभएको छ भने पढिदिनुहोस्। प्रेरित 5:3मा।
हुन्छ, प्रेरित 5:3 म पढाउनेछु। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
हेर्नुहोस् है, हामीले यहाँ शैतानले हाम्रो जीवनमा कसरी काम गर्छ भनेर हेरेका थियौँ। अनि झुट बोल्न लाएर पनि शैतानले चाहिँ हाम्रो जीवनमा काम गर्दो रहेछ है। यहाँ चाहिँ हामीले हेर्दछौँ भने प्रेरित 5:3मा हामीले पढिसक्यौँ कि पत्रुसले चाहिँ एकजना हननिया भन्ने व्यक्तिलाई चाहिँ सोधेका छन् है। यहाँ हननियालाई चाहिँ उनले भनेका छन्, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेर। हेर्नुहोस् है, यहाँ चाहिँ शैतानले चाहिँ त्यो हननिया भन्ने व्यक्ति, अनि हामी माथिबाट हेर्दै आयौँ भने एक पदबाट हामी हेर्दै जब जाँदछौँ भने, पढ्दै जाँदछौँ भने त्यहाँ चाहिँ हननिया र सफिरा भन्ने चाहिँ उनीहरू चाहिँ श्रीमान श्रीमती हुन्छन् है। उनीहरूले चाहिँ के गरेका हुन्छन् त? आफ्नो भएको जग्गा चाहिँ बिक्री गरेका हुन्छन् है। अनि बिक्री गरिसकेपछि चाहिँ जति त्यो समयमा चाहिँ जे होस् पैसाहरू चाहिँ मण्डलीमै लानु पर्थ्यो है। अनि तर तिनीहरूले चाहिँ के गरेका थिए है, त्यो पैसा चाहिँ श्रीमतीको सल्लाह अनुसार आधी चाहिँ हामी राखौँ, आधी मात्रै यतिमै बिक्री भयो भनेर हामी चाहिँ मण्डलीमा लगेर जाउँ भन्ने कुराहरू चाहिँ उनीहरूले गरेका हुन्छन् है। यहाँ चाहिँ हामी अगाडिबाट जब हेर्दै गयो भने त्यहाँ त्यसरी लेखेको छ, म पढिदिनेछु। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितका चरणमा राखिदिए। अनि तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? हेर्नुहोस् है, हामी यहाँ हेर्दछौँ भने त्यहाँ चाहिँ श्रीमान श्रीमतीको सल्लाहमा चाहिँ उनीहरूले चाहिँ आधी पैसा चाहिँ हामी चाहिँ नदेखाउँ भन्ने कुरा चाहिँ गरेका छन्। अनि उनीहरू चाहिँ त्यो कुरा चाहिँ के गरेका छन् त, पछि गएर अनि प्रेरितहरूको सामु चाहिँ उनीहरूले के गरेका छन्, झुट बोलेका छन् है। हामी चाहिँ यतिमै बिक्री गरेको, हामीसँग यति नै छ भनेर अनि झुट बोलेका छन् है। अनि त्यो झुट बोल्ने कुरा चाहिँ कसले ल्याइदिएको छ त? शैतानले है। त्यो झुट बोल्ने चाहिँ शैतानले उनीहरूको जीवनमा त्यसरी झुट बोलाएर काम गरेको छ। अनि हामी पछि तल तल हेर्दै गयो, हामी पढ्दै गयो भने चाहिँ त्यहाँ के भएको छ त? अनि झुट बोलेकै कारण चाहिँ उनीहरूको मृत्यु पनि भएको हामी पाउँदछौँ। अघि नै हामीले शैतानको नाम पढ्दाखेरि हामीले शैतानको नाममा एउटा के पनि पढेका थियौँ? झुटको पिता है। त्यो चाहिँ को पनि थियो? झुटको पिता। अनि उसले चाहिँ मानिसहरूलाई झुट बोल्न एकदमै लाउँदछ है। त्यसरी हाम्रो जीवनमा शैतानले काम गर्दछ है। अनि अर्को कुरा चाहिँ उसले चाहिँ हामीलाई अर्को चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्ने अर्को चाहिँ अन्धो तुल्याएर है। अघि नै हामीले पढेको पुस्तक हो दोस्रो कोरिन्थी 4:4 मा, त्यो हामीले अघि नै पढिसकेका छौँ, हामी फेरि पनि हेर्नेछौँ। दोस्रो कोरिन्थी 4:4 मा शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ अर्को कुरा हामीलाई अन्धो तुल्याएर पनि हाम्रो जीवनमा काम गर्दछ है। त्यहाँ यसरी लेखेको छ, म तपाईँहरूलाई पढिदिनेछु। दोस्रो कोरिन्थी 4:4 मा, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हेर्नुहोस् है, यहाँ चाहिँ शैतानले चाहिँ हामीहरूलाई अन्धो तुल्याएर पनि हामीलाई चाहिँ त्यो जति पनि कुराहरू छ, वचनको कुराहरू त्यो नबुझ्न दिनलाई हामीलाई चाहिँ त्यो शैतानले चाहिँ अन्धो तुल्याएर चाहिँ हामीलाई के गर्दछ त? आफ्नो काम जति पनि छ हाम्रो जीवनमा उसले चाहिँ गर्न खोज्दछ है। हामीले चाहिँ परमेश्वरको वचनद्वारा यिनीहरूले चाहिँ नबुझुन्, यिनीहरूले पढेका कुराहरू चाहिँ नसम्झुन् भनेर चाहिँ हामीलाई चाहिँ शैतानले चाहिँ कतिपल्ट अन्धो जस्तै हामीलाई चाहिँ बनाइदिन्छ। यहाँ चाहिँ वचनमा त्यही भन्दछ। अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ शैतानले कसरी हाम्रो जीवनमा काम गर्छ भने विश्वासमा कमजोर बनाएर पनि शैतानले चाहिँ हाम्रो जीवनमा काम गर्दछ है। हामी पहिलो पत्रुस 5:8 र 9 मा अघि नै हामीले पढेको हो। यहाँ चाहिँ पहिलो पत्रुस 5:8 र 9 मा यसरी लेखेको छ, शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ विश्वासमा कमजोर बनाएर चाहिँ उसले चाहिँ के गर्दछ त? काम गर्ने गर्दछ। यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। सचेत रहो, जागा रहो, तिमीहरूको दियाबलस कसलाई भेट्टाउ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हेर्नुहोस् है, जब हामी विश्वासमा कमजोर हुँदछौँ भने शैतानले चाहिँ हामीलाई के गर्दछ त? हाम्रो जीवनमा आक्रमण गर्दछ है। उसले हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिँ विश्वासबाट, यहाँ चाहिँ के भनेको छ? विश्वासमा दरिला हो भनेको छ। यदि हामी दरिलो भएनौँ, हामी चाहिँ विश्वासमा कमजोर भयो भने शैतानले चाहिँ हाम्रो जीवनमा काम गर्दो रहेछ। हुन्छ, समय एकदमै गइसकेको छ, अब 1 मिनट मात्रै बाँकी छ 12 बज्न। हुन्छ, म अलिकति अब थोरै कुराहरू छ, म तपाईँहरूको बिचमा भन्नेछु अनि वचनलाई म अन्तिम गर्नेछु। अनि अर्को कुरा चाहिँ म तपाईँहरूको बिचमा भन्नेछु, हामीले चाहिँ यो समयसम्म हेऱ्यौँ कि दियाबलसको नामहरू हामीले हेऱ्यौँ भने अर्को चाहिँ हामीले दियाबलसको कामहरू हेऱ्यौँ है। उसले चाहिँ हाम्रो जीवनमा कसरी आक्रमण गर्दो रहेछ त? पहिलो कुरा चाहिँ हामीलाई परीक्षामा पारेर भने, अनि दोस्रो कुरा चाहिँ हाम्रो सोचाइमा, विचारमा खराब कुराहरू हालिदिएर, खराब विचारहरू हालिदिएर चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्दछ भने, तेस्रो कुरा चाहिँ झुट बोल्न लाएर पनि शैतानले हाम्रो जीवनमा काम गर्दछ भने, अनि चौथो कुरा चाहिँ हामीलाई अन्धो तुल्याएर त्यो परमेश्वरको वचनदेखि हामीलाई टाढा बनाएर भने, अर्को चाहिँ हामीलाई चाहिँ विश्वासमा कमजोर बनाएर चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्दछ। अनि त्यसै गरी हामी चाहिँ शैतानले हाम्रो जीवनमा त यी कुराहरू ल्याएर चाहिँ काम गर्दछ भने हामी चाहिँ शैतानमाथि चाहिँ कसरी विजय गर्ने त? अनि शैतानले जब हाम्रो जीवनमा आक्रमण गर्छ भने अनि त्यसमाथि पछि हामीले चाहिँ के गर्नुपर्दछ त? विजय गर्नुपर्दछ। अनि त्यो विजय चाहिँ हामीले कसरी गर्न सक्छौँ त? पहिलो कुरा चाहिँ हामी चाहिँ परमेश्वरको वचनलाई प्रयोग गरेर है हामीले चाहिँ शैतानमाथि विजय गर्नलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्दछ त? परमेश्वरको वचनलाई। म एकदमै पुस्तकहरू म तपाईँहरूलाई भन्नेछु, बाइबलको पदहरू भनिदिनेछु, तपाईँहरूले टिप्नुहुनेछ। म चाहिँ पढ्न लाउने छैन। यहाँ चाहिँ मत्ती 4:1-10 हामीले अघि नै हेरिसक्यौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टलाई जब परीक्षामा पार्दाखेरि शैतानले, येशू ख्रीष्टले के गर्नुभएको छ? वचनहरू प्रयोग गर्नुभएको छ है। अनि त्यहाँ हामी, तपाईँहरू घरमा गएर पढ्न सक्नुहुनेछ। मत्ती 4:1-10 सम्म। पहिलो कुरा हामीले चाहिँ शैतानमाथि विजय गर्ने तरिका चाहिँ परमेश्वरको वचन प्रयोग गरेर हामीले चाहिँ शैतानमाथि विजय गर्न सक्छौँ भने, दोस्रो कुरा चाहिँ हामी सचेत रहेर है, हामी चाहिँ सचेत रहेर, हामी जागा रहेर चाहिँ हामी चाहिँ शैतानमाथि विजय गर्न सक्छौँ है। अनि पहिलो पत्रुस 5:8 मा लेखिएको छ, अघि नै हामीले पढेको, सचेत रहो, जागा रहो, तिमीहरूको दियाबलस कसलाई भेटाउन खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हेर्नुहोस् है, हामी चाहिँ सचेत रहेर अनि जागा रहेर चाहिँ हामी शैतानमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। अनि अर्को चाहिँ आफैलाई परमेश्वरको अधीनमा राखेर है, हामी अर्को चाहिँ हामी चाहिँ शैतानमाथि कसरी विजय गर्ने भनेपछि हामी चाहिँ आफैलाई चाहिँ परमेश्वरको अधीनमा राखेर याकूब 4:7 मा हामी पाउँदछौँ। हामी चाहिँ आफूले आफूलाई चाहिँ परमेश्वरको अधीनमा जब राख्दछौँ भने हामी चाहिँ के गर्न सक्छौँ त? शैतानमाथि विजय पाउन सक्छौँ है। अनि त्यसै गरी अन्तिम रहेको छ, अर्को कुरा चाहिँ हामी शैतानमाथि कसरी विजय गर्ने भनेपछि हामी चाहिँ परमेश्वरको सारा हात हतियार प्रयोग गरेर है, हामी चाहिँ परमेश्वरको सारा हात हतियार प्रयोग गरेर हामी चाहिँ शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ। अनि बाइबलको पद रहेको छ एफिसी 6:11-17 सम्म, जब हामीले पढ्दछौँ भने त्यहाँ चाहिँ परमेश्वरको सारा हात हतियारको विषयमा लेखिएको छ। एफिसी 6:11-17 सम्म हामी हेर्दछौँ भने त्यहाँ चाहिँ परमेश्वरको त्यो हात हतियार, हामीले चाहिँ कुन कुन कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले त्यहाँ पाउँदछौँ। तपाईँहरूले घरमा गएर एकदमै यी पदहरूलाई पढ्नुहोला। जति पनि मैले तपाईँहरूको बिचमा भनेको छु ती सबै पदहरू तपाईँहरूले घरमा गएर राम्रोसँग एकचोटि फेरि पनि पढ्नुहोला कि हामीले चाहिँ शैतानमाथि चाहिँ कसरी विजय गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेरेका छौँ। हुन्छ, म वचनलाई यत्तिकै राख्नेछु। परमेश्वरको महिमा भएको होस्। साँच्ची नै यस समयमा एकदमै मैले 4 मिनट अगाडि गइसकेको छु। म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आशा गर्छु आजको वचनबाट तपाईँहरूले थोरै धेरै कुरा नभए पनि थोरै कुराहरू बुझ्नुभएको छ भन्ने म विश्वास गर्दछु। हुन्छ, म आजको वचनलाई यही राख्दै म वचनको समयबाट बिदा हुन चाहन्छु। त्यसै गरी अन्तिमको प्रार्थना सँगै आजको सबै समय हाम्रो आदरणीय पास्टर आमा आशाले लिनुहुनेछ यो समय। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह। एकदमै आशिषमय वचन हामीले सुनिसकेका छौँ हाम्रो पास्टरनी आमाबाट। एकदमै हामीलाई चाहिने वचन है हामीले सुनिसकेका छौँ। हाम्रो पास्टरनी आमालाई एकदमै धन्यवाद यो समय। अनि हामी सूचनाहरू सुनिसकेका छौँ, सूचनाहरू अरू छैन। हामी प्रार्थना गरेर छुट्नेछौँ है। आजको सङ्गतिको अन्तिम भागमा हामी पुगेका छौँ। अन्तिमको प्रार्थना गरेर हामी छुट्नेछौँ। त्योभन्दा अगाडि हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। बिरामी कोही हुनुहुन्छ प्रार्थना नगरिकन नहुने छ भने तपाईँहरू अगाडि आउन सक्नुहुन्छ। हुन्छ, हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ।
बिरामीको प्रार्थना गरिदिनु हुनलाई चाहिँ हाम्रो आदरणीय पास्टर बाउले बिरामीहरूको लागि प्रार्थना गरिदिनु हुनेछ र हामी पास्टरनी आमाहरूले पनि प्रार्थना गर्नेछौँ सबैजना मिलेर। अनि हाम्रो पास्टर बाउले चाहिँ बिरामीहरूको लागि प्रार्थना गरेर आमेन गर्नुहुनेछ। अनि हामी अन्तिमको प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर हामी छुट्नेछौँ। सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आमेन चाहिँ म गर्नेछु। हालेलुया, हालेलुया। जिउँदो अनि जीवित परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको आराधना सङ्गतिलाई सुरुदेखि अन्तिम भागसम्म तपाईँ रहिकन सहायता गर्नुभयो। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। आज प्रत्येकको साथमा तपाईँ रहनुभएका होस् प्रभु। तपाईँमा हामी प्रार्थना गर्दछौँ। पास्टर देशको लागि प्रार्थना गर्दछौँ। उहाँ जुन ठाउँमा हुनुहुन्छ साहिल भाइको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँ परमेश्वरले उहाँको साथमा तपाईँ रहनुभएका होस्, सहायता गर्नु हरेक सङ्गतिमा प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। यात्राहरूमा आशिष गर्नुभएका होस्। कुनै पनि यात्रा गर्दाखेरि बाटोमा जोखिम अनि बाधाहरू नआएका होस् प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ अनि प्रत्येकको साथमा तपाईँ रहनुभएका होस्। पवित्र परमेश्वर, हामी तपाईँमा प्रार्थना गर्दछौँ। जति पनि नानी बाबुहरू पढाइ लेखाइमा छन् प्रभु, कतिजनाको इक्जाम हुँदैछ अनि इक्जाममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। नानी बाबुहरूलाई असल ज्ञान बुद्धि विवेकले भर्नुभएका होस् प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु, तपाईँमा हामी प्रार्थना गर्दछौँ। पास्टर देवमानको उहाँको हरेक सेवाकाईमा तपाईँ परमेश्वरले आशिष गर्नुभएका होस् प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ। जतिजना पास्टर बाबुहरू हुनुहुन्छ, पास्टर बाबुहरूको साथमा तपाईँ रहनुभएका होस् प्रभु। हरेक सेवा सङ्गतिमा आशिष गर्नुभएका होस्। अझै तपाईँ परमेश्वरले शक्तिशाली अनि तपाईँ परमेश्वरको महिमा गर्नलाई सहायता गर्नुभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ र जतिजना रोगी बिरामीहरू छ तपाईँको नाउँमा हामी चङ्गाइको घोषणा गर्दछौँ। पास्टर आमा रेबिकाको उहाँको मम्मीको लागि प्रार्थना गर्छौँ। यस समय साँच्ची नै प्रभु त्यो आमालाई तपाईँ परमेश्वरले छुनु भएको होस् र चङ्गाइ गर्नुभएको होस्। जति पनि उहाँको बिरामीहरू छ, समस्याहरू छ, दुखाइहरू छ प्रभु, त्यो दुखाइदेखि छुटकारा गर्नुभएको होस् प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ अनि आजको यो सङ्गतिबाट हामी छुट्नेछौँ र प्रभु हप्ताभरिमा फेरि पनि हाम्रो साथमा तपाईँ रहिकन तपाईँले सुरक्षा राख्नुभएको होस्। जबसम्म हामी फेरि यो शनिबारको सङ्गति आराधना सङ्गतिमा हामी भेला हुँदैनौँ, भेटघाट हुँदैनौँ, तबसम्म हामी प्रत्येकको साथमा तपाईँ रहनुभएको होस् प्रभु। हामी तपाईँमा प्रार्थना गर्दछौँ। जतिजना नानी बाबुहरू स्कुल जाँदा आउँदा प्रभु उनीहरूको साथमा तपाईँ रहनुभएको होस्, तपाईँको सुरक्षा रहेको होस्। हामी जहाँ जान्छौँ जे गर्छौँ तपाईँको महिमा हुन सकेका होस् पवित्र परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। आजको सङ्गतिलाई यहीँ विसर्जन भएको घोषणा गर्दछौँ। येशू राजा धन्यवाद, धन्यवाद छ येशू प्रभु।
प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म प्रत्येकमा रहिरहेको होस् भन्दै आशिष माग्छौँ जिउँदो अनि जीवित येशू प्रभुको नाउँमा। आमेन। जय मसीह।